हामीले कर्म कस्तो गर्नुपर्ने रहेछ भन्ने थाहा लाग्यो होला। अहिले हामी अलिकति एजेडले भन्दा पनि आउनेवाला भावी पिँढीको निम्ति चाहिँ यो एउटा अनिवार्य छ यो सिक्नु चाहिँ। किन पछि त यो कुरोहरू सबै बा हाम्रो हराएर जान्छ, रीतिरिवाजहरू बा निमिट्टै भएर जाला। त्यसको निम्ति पनि रीतिरिवाजमा दाल भातमा तिमीलाई नयाँ नाम दिँदैछु है। तिम्रो नाम चाहिँ आज मैले अनुषा भनेर नाम पुकारेको छु है। र यो जिब्रो अलिकति निकाल तिमीले।
अनुषा। अनुषा गुरुङ।
आजदेखि चाहिँ तिमी भतिजा गुरुङ जेठ बुहारी भयो है, ल।
सुनले गर्छ नि त है।
नौडा।
सिरोपर राखेर उहाँलाई सगुनहरू हामीले चढाइसकेको छौँ, खदा अर्पण गरिसकेको छौँ। र विशेष कुरो केही पनि छैन हामीले रीतिरिवाज। अब हाम्रोमा एउटा कुरो छ, हामीले त्यो अघि भने।